के तपाईले कहिल्यै यस्तो महसुस गर्नुभएको छ? तपाई कसैसँग कुरा गर्दै हुनुहुन्छ, तर तपाईलाई लाग्छ यो व्यक्ति केही लुकाइरहेको छ। ऊ मुस्कुराइरहेको छ, तर त्यो मुस्कान साँचो छैन। ऊ तपाईको अगाडि राम्रो बोलिरहेको छ, तर भित्र केही अर्कै चलिरहेको छ। तपाईको मन भन्छ, केही त गलत छ, तर तपाई प्रमाण दिन सक्नुहुन्न। र यही अधिकांश मानिस हार्छन्, किनकि उनीहरू मानिसको शब्द सुन्छन् तर मन बुझ्दैनन्। सत्य के हो भने मानिसले जे बोल्छ त्यो सधैँ सत्य हुँदैन, तर उसको व्यवहारले सधैँ सत्य बोल्छ। अब एउटा गहिरो प्रश्न, यदि तपाईले मानिसको मन पढ्न सक्नुभयो भने, यदि तपाईले कसले साँचो हो, कसले नक्कली हो पहिल्यै थाहा पाउनुभयो भने, के तपाईको जीवन बदलिँदैन? के तपाई धोका खानुहुन्न? के तपाई गलत मानिसबाट बच्नुहुन्न? उत्तर हो, अवश्य बदलिन्छ। र यही कारणले महान नीतिगुरु चाणक्यले भनेका थिए, बुद्धिमान व्यक्ति मानिसको शब्द होइन, उसको व्यवहार पढ्छ। आजको यो भिडियोमा हामी सिक्नेछौँ कसरी अरूको मन पढ्ने, कसरी नबोलेका कुरा बुझ्ने र कसरी मानिसको वास्तविकता पहिचान गर्ने। यदि तपाईले ये कुरा सिक्नुभयो भने तपाई कहिल्यै गलत मानिसमा विश्वास गर्नुहुन्न। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि आजको यो ज्ञान तपाईको जीवन बदल्न सक्छ। नमस्कार, स्वागत छ तपाईलाई हाम्रो च्यानल मनी मार्केटमा, जहाँ हामी केवल पैसा कमाउने कुरा मात्र गर्दैनौँ, हामी जीवन बुझ्ने कला सिक्छौँ। यहाँ तपाईले पाउनुहुन्छ इतिहासका गहिरा रहस्य, महान व्यक्तिहरूका शिक्षा र जीवन बदल्ने सोच, किनकि कहिलेकाहीँ एउटा सही ज्ञानले पुरै जीवन बदल्न सक्छ। आजको विषय, अरूको मन पढ्न सिक्नुहोस्, चाणक्य नीति अनुसार। यो केवल स्किल होइन, यो एउटा शक्ति हो, किनकि जो मानिसलाई बुझ्छ उही जीवन जित्छ। अध्याय 1, शब्द होइन व्यवहार पढ्न सिक्नुहोस्। अब सबैभन्दा पहिलो र महत्त्वपूर्ण नियम, यदि तपाई मानिसको मन पढ्न चाहनुहुन्छ भने उसको शब्द होइन, उसको व्यवहार हेर्नुहोस्। चाणक्य भन्छन्, मानिसको जिब्रो झुट बोल्न सक्छ, तर उसको कर्म कहिल्यै झुट बोल्दैन। अब यसलाई एउटा कथाबाट बुझौँ। कथा: एक राज्यमा एउटा नयाँ व्यक्ति आयो। ऊ निकै विनम्र देखिन्थ्यो, मिठो बोल्थ्यो, सबैलाई सम्मान गर्थ्यो।
राजाले उसलाई देखेर भने, यो व्यक्ति त धेरै राम्रो छ। दरबारका धेरै मानिसहरूले पनि उसलाई मन पराए। तर त्यहाँ एक वृद्ध मन्त्री थिए। उनी चुपचाप सबै कुरा हेरिरहेका थिए। एक दिन राजाले मन्त्रीलाई सोधे, तिमीलाई यो नयाँ व्यक्ति कस्तो लाग्यो? मन्त्रीले भने, महाराज, उसको शब्द राम्रो छ, तर म अझै उसलाई विश्वास गर्दिन। राजा अचम्ममा परे, किन? ऊ त एकदम राम्रो बोल्छ। मन्त्री मुस्कुराए, महाराज, मानिसको असली रूप उसको शब्दमा होइन, उसको व्यवहारमा देखिन्छ। राजाले भने, कसरी थाहा पाउने त? मन्त्रीले भने, समय दिनुहोस्। केही दिनपछि त्यो नयाँ व्यक्तिलाई एउटा जिम्मेवारी दिइयो। उसले सुरुमा धेरै राम्रो काम गर्यो, तर जब उसलाई फाइदा हुने मौका आयो, उसले नियम तोड्न थाल्यो। उसले गोप्य जानकारी लुकायो, आफ्नो फाइदाका लागि निर्णय बदल्न थाल्यो। अब उसको असली व्यवहार बाहिर आउन थाल्यो। राजाले सबै कुरा देखे र त्यस दिन राजाले एउटा ठूलो सत्य बुझे। मानिसको शब्द होइन, उसको व्यवहार नै उसको असली पहिचान हो। अब यस कथाबाट हामी के सिक्छौं? आजको दुनियाँमा धेरै मानिसहरू मिठो बोल्छन्, तिमी ग्रेट छौ, म तिम्रो साथमा छु, म तिम्रो भलो चाहन्छु। तर के त्यो साँचो हो? थाहा पाउने तरिका उसको व्यवहार हेर्नुहोस्। व्यवहारले के देखाउँछ? 1. उसले तपाईलाई समय दिन्छ कि दिँदैन? 2. उसले तपाईको समस्या सुन्छ कि इग्नोर गर्छ? 3. उसले तपाईको सफलता देखेर खुसी हुन्छ कि जल्छ? 4. उसले तपाईको पछाडि पनि राम्रो बोल्छ कि बोल्दैन? 5. उसको काम र शब्द मिल्छ कि मिल्दैन? यदि शब्द एकातिर र व्यवहार अर्कोतिर छ भने सावधान हुनुहोस्।
मानिस किन झुट बोल्छ? किनकि ऊ आफ्नो इमेज राम्रो देखाउन चाहन्छ, तर व्यवहार कन्ट्रोल गर्न गाह्रो हुन्छ। त्यसैले behavior is the real truth। एक अफिसमा दुईजना कर्मचारी थिए। पहिलो धेरै बोल्ने। ऊ सधैँ भन्थ्यो, "म टिम प्लेयर हुँ, म सबैलाई हेल्प गर्छु।" तर जब कामको समय आउँथ्यो, ऊ हराउँथ्यो, जिम्मेवारी लिन्थेन। दोस्रो कम बोल्ने। ऊ धेरै कुरा गर्दैनथ्यो, तर सधैँ काम पुरा गर्थ्यो, सबैलाई मद्दत गर्थ्यो। अब म्यानेजरले कसलाई विश्वास गर्यो? स्पष्ट छ, जसको व्यवहार राम्रो थियो। याद राख्नुहोस्, जो व्यक्ति धेरै बोल्छ, ऊ सधैँ साँचो हुँदैन।
जो व्यक्ति शान्त भएर काम गर्छ, उनै भरपर्दो हुन्छ। आजबाट एउटा नियम बनाउनुहोस्। कसैको कुरा सुन्नु अघि उसको व्यवहार अब्जर्भ गर्नुहोस्। कसैलाई विश्वास गर्नु अघि उसको कन्सिस्टेन्सी हेर्नुहोस्। कसैलाई नजिक ल्याउनु अघि उसको इन्टेन्सन बुझ्नुहोस्। यदि तपाईँले यो एउटा स्किल मात्र सिक्नुभयो भने तपाईँको जीवन बदलिन सुरु हुन्छ, किनकि तपाईँ अब शब्दमा होइन, सत्यमा विश्वास गर्न थाल्नुहुन्छ। अब म तपाईँलाई एउटा प्रश्न सोध्छु। के तपाईँ आजसम्म मानिसको शब्दमा विश्वास गरेर धोका खानुभएको छ? यदि हो भने अब समय आएको छ, बदलिनुहोस्। अध्याय 2, शब्द होइन, व्यवहारले सत्य बोल्छ। एक समयको कुरा हो। एक व्यापारी थियो। ऊ धेरै चलाक थियो, तर उसले एउटा समस्या भोगिरहेको थियो। उसलाई मानिसहरूमा विश्वास गर्न गाह्रो हुन्थ्यो, किनकि उसलाई धेरै पटक धोका मिलिसकेको थियो। अब उसले निर्णय गर्यो, म अब कसैको कुरा सुन्ने छैन, म केवल व्यवहार हेर्नेछु। एक दिन उसको पसलमा दुईजना मानिस आए। पहिलो व्यक्ति धेरै मिठो बोल्ने, "तपाईँ जस्तो व्यापारी मैले कहिल्यै देखेको छैन, तपाईँ त एकदम इमान्दार हुनुहुन्छ।" उसले धेरै प्रशंसा गर्यो। दोस्रो व्यक्ति शान्त थियो, धेरै बोलेन, केवल आफ्नो कामको कुरा गर्यो। अब व्यापारीले सोच्यो, पहिलो व्यक्ति त एकदम राम्रो देखिन्छ, तर उसले आफ्नो पुरानो अनुभव सम्झियो। धेरै बोल्ने मानिसलाई होइन, कम बोल्ने मानिसलाई हेर। उसले के गर्यो? उसले दुवैलाई सानो काम दियो। पहिलो व्यक्तिले ठूला ठूला कुरा गर्यो, तर काम अधुरो छोड्यो। दोस्रो व्यक्तिले चुपचाप काम पुरा गर्यो। त्यस दिन व्यापारीले एउटा ठूलो सत्य बुझ्यो। शब्दले मानिसलाई राम्रो देखाउँछ, तर व्यवहारले उसको वास्तविकता देखाउँछ। अब यसलाई तपाईँको जीवनसँग बुझ्नुहोस्। कतिपय मानिसहरू धेरै राम्रो बोल्छन्, धेरै प्रमिस गर्छन्, धेरै इम्प्रेस गर्छन्, तर जब कामको कुरा आउँछ, उनीहरू हराउँछन्। किन? किनकि उनीहरूको शब्द सत्य होइन, केवल प्रभाव पार्ने माध्यम हो। चाणक्य भन्छन्, जसले धेरै बोल्छ, उसले धेरै लुकाउँछ। अब मानिसको मन कसरी पढ्ने? सरल नियम, उसको शब्द होइन, उसको काम हेर्नुहोस्। एक प्र्याक्टिकल उदाहरण। तपाईँको जीवनमा कोही यस्तो व्यक्ति छ जो सधैँ भन्छ, "म तिम्रो साथमा छु," तर जब तपाईँलाई साँचो साथ चाहिन्छ, ऊ देखिँदैन। अब तपाईँ आफैलाई सोध्नुहोस्, के त्यो व्यक्ति साँचो हो? उत्तर स्पष्ट छ, होइन। अब अर्को कुरा, मानिसको मन पढ्न तपाईँले तीन कुरा हेर्नुपर्छ।
1, स्थिरता। के ऊ सधैँ एउटै जस्तो व्यवहार गर्छ कि आज राम्रो, भोलि खराब? यदि व्यवहार बदलिन्छ भने त्यो व्यक्ति विश्वासयोग्य छैन। 2, काम भर्सेस कुरा। के ऊ जे भन्छ त्यो गर्छ कि केवल बोल्छ? 3, प्रेसरमा व्यवहार। सबैभन्दा साँचो रूप कहिले देखिन्छ? जब मानिस प्रेसरमा हुन्छ। त्यो बेला उसको असली चरित्र बाहिर आउँछ। याद राख्नुहोस्, शान्त अवस्थामा सबै राम्रो देखिन्छ, कठिन अवस्थामा साँचो देखिन्छ। अब एउटा गहिरो प्रश्न, तपाईँले अहिलेसम्म कति मानिसलाई उनको शब्दको आधारमा जज गर्नुभयो र कति पटक धोका खानुभयो? यदि तपाईँ अब बदल्न चाहनुहुन्छ भने आजबाट एउटा नियम बनाउनुहोस्। म अब कसैको कुरा होइन, उसको काममा विश्वास गर्नेछु, किनकि मानिसको मन उसले बोलेको होइन, उसले गरेको काममा देखिन्छ। अध्याय 3, भावनामा होइन, संकेतमा ध्यान दिनुहोस्। अब सबैभन्दा खतरनाक कुरा, मानिसको मन पढ्न सबैभन्दा ठूलो बाधा के हो? भावना। एक कथा। एक युवक थियो। ऊ प्रेममा पर्यो। उसले एउटी केटीलाई अन्धविश्वास गर्न थाल्यो। केटीले जे भन्यो उसले पत्यायो। साथीहरूले चेतावनी दिए, ऊ साँचो छैन, तर उसले सुनेन। किन? किनकि उसको मन भावनाले भरिएको थियो। केही समयपछि त्यो केटीले उसलाई धोका दिइन्। त्यस दिन उसले एउटा सत्य बुझ्यो। जब तपाईँ भावनामा हुनुहुन्छ, तपाईँ सत्य देख्न सक्नुहुन्न। चाणक्य भन्छन्, अत्यधिक प्रेम र अत्यधिक विश्वास दुवैले बुद्धि नष्ट गर्छ। अब यसलाई गहिरो रूपमा बुझौँ। जब तपाईँ कसैलाई धेरै मन पराउनुहुन्छ, कसैलाई धेरै विश्वास गर्नुहुन्छ, त्यो बेला तपाईँ के गर्नुहुन्छ? रेड फ्ल्याग्स इग्नोर गर्नुहुन्छ, गल्तीलाई एक्सक्युज गर्नुहुन्छ, सत्यलाई अस्वीकार गर्नुहुन्छ। अब मानिसको मन कसरी पढ्ने? भावनाबाट होइन, संकेतबाट। संकेत के के हुन्? 1. बडी ल्याङ्ग्वेज, शारीरिक संकेत। मानिसको शरीर उसको मनभन्दा इमान्दार हुन्छ। उदाहरण, यदि कसैले आँखा मिलाउन सक्दैन, बारम्बार नजर हटाउँछ, असहज देखिन्छ, त्यो के हो? केही न केही लुकाइरहेको संकेत। 2. टोन अफ भोइस, बोल्ने तरिका। के ऊ विश्वासका साथ बोल्छ कि अलमल्ल हुन्छ? टोनले धेरै कुरा बताउँछ। 3. टाइमिङ अफ रेस्पोन्स। यदि कसैले धेरै सोचेर उत्तर दिन्छ, ढिलो प्रतिक्रिया दिन्छ, त्यो के हो? सत्य बनाइरहेको संकेत हुन सक्छ। 4. ओभर एक्सप्लेनेसन। यदि कसैले सानो कुरामा धेरै एक्सप्लेन गर्छ, त्यो के हो? झुट लुकाउने प्रयास। अब एउटा रियल लाइफ एक्जाम्पल। अफिसमा तपाईँको सहकर्मी छ। ऊ सधैँ भन्छ, म तिम्रो साथी हुँ, तर जब बस अगाडि हुन्छ, ऊ तपाईँको गल्ती देखाउँछ। अब यदि तपाईँ भावनामा हुनुहुन्छ भने तपाईँ के सोच्नुहुन्छ?
ऊ त राम्रो हो। तर यदि तपाईँ संकेत हेर्नुहुन्छ भने सत्य के हो? ऊ तपाईँको पक्षमा छैन। त्यसैले फिलिङ्सले होइन, प्याटर्न्सले निर्णय गर्नुहोस्। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, मानिसको मन पढ्न तपाईँले के गर्नुपर्छ? अब्जर्भ गर्नुहोस्, कम्पेयर गर्नुहोस्, रिपिट प्याटर्न हेर्नुहोस्। एकपटकको व्यवहार महत्त्वपूर्ण हुँदैन, तर बारम्बार दोहोरिएको व्यवहार, त्यो नै साँचो चरित्र हो। अब तपाईँलाई एउटा च्यालेन्ज। आजबाट कसैको शब्दमा होइन, उसको व्यवहारमा ध्यान दिनुहोस्। कसैको भावनामा होइन, उसको प्याटर्नमा ध्यान दिनुहोस्। किनकि जो व्यक्ति संकेत बुझ्छ, उसलाई कहिल्यै धोका हुँदैन। अब म तपाईँलाई एउटा सिधा प्रश्न सोध्छु। के तपाईँ अहिलेसम्म भावनामा बगेर मानिस चिनिरहनु भएको थियो कि अबदेखि सचेत भएर संकेत पढ्नुहुन्छ? यदि तपाईँ आफ्नो जीवनमा गलत मानिसबाट बच्न चाहनुहुन्छ भने आजबाट यो कला सिक्नुहोस्। कमेन्टमा लेख्नुहोस्, अब म भावना होइन, संकेत पढ्नेछु। अर्को अध्यायमा हामी सिक्नेछौँ कसरी 1 मिनटमै मानिसको असली अनुहार चिन्न सकिन्छ, कसरी पहिलो भेटमै मन पढ्ने र कसरी आफूलाई कहिल्यै धोका खानबाट बचाउने। तयार हुनुहोस्, किनकि अर्को अध्याय तपाईँको सोच अझ गहिरो बनाउनेछ। अध्याय 4, प्रश्नले मन खोल्छ। सही प्रश्न सोध्न सिक्नुहोस्। अब एउटा गहिरो कुरा बुझौँ। मानिसको मन सिधै देखिँदैन, तर ऊ आफै खुल्छ। कसरी? प्रश्नको माध्यमबाट। एक कथा। एक ज्ञानी गुरु थिए। उहाँसँग धेरै मानिसहरू आउँथे, आफ्नो समस्या लिएर, आफ्नो सत्य लुकाएर। एक दिन एउटा युवक आयो। उसले भन्यो, गुरुजी, म साँचो बोल्ने मान्छे हुँ। म कहिल्यै कसैलाई धोका दिँदिनँ। गुरुले मुस्कुराउँदै एउटा प्रश्न सोध्नुभयो, यदि तिमीलाई दुई विकल्प दिइयो भने सत्य बोलेर घाटा खाने कि झुट बोलेर फाइदा लिने, तिमी के रोज्छौ? युवक केही बेर चुप भयो। उसको अनुहार बदलियो अनि भन्यो, सायद फाइदा रोज्थे होला। गुरुले भन्नुभयो, त्यही तिम्रो साँचो मन हो। अब बुझ्नुहोस्, मानिसले आफ्नो बारेमा जे भन्छ त्यो सधैँ सत्य हुँदैन। तर जब तपाईँ सही प्रश्न सोध्नुहुन्छ, उसको असली सोच बाहिर आउँछ। चाणक्य भन्छन्, बुद्धिमान व्यक्ति सिधै विश्वास गर्दैन, ऊ प्रश्न गरेर सत्य निकाल्छ। अब यसलाई प्र्याक्टिकल बनाऊ। मानिसको मन पढ्न कस्ता प्रश्न सोध्ने? 1. हाइपोथेटिकल क्वेश्चन, कल्पनात्मक प्रश्न। जस्तै,
यदि तिमीलाई यो मौका मिल्यो भने तिमी के गर्थ्यौ? यस्तो प्रश्नले मानिसको भित्री सोच देखाउँछ।
2. भ्याल्यु बेस्ड क्वेश्चन, मूल्य आधारित प्रश्न। तिमीलाई जीवनमा सबैभन्दा महत्त्वपूर्ण के लाग्छ? पैसा, सम्बन्ध, इमान्दारिता? उत्तरले उसको प्रायोरिटी देखाउँछ। 3. प्रेसर क्वेश्चन। यदि सबै तिम्रो विरुद्ध भए भने तिमी के गर्थ्यौ? यसले उसको करेज र लोयल्टी देखाउँछ। अब एउटा रियल लाइफ एक्जाम्पल। तपाईँ कसैसँग काम गर्न लाग्नु भएको छ। ऊ भन्छ, म एकदम लोयल छु। तर तपाईँले सोध्नुभयो, यदि तिमीलाई अर्को ठाउँबाट डबल स्यालेरी आयो भने? उसले भन्यो, म तुरन्तै जान्छु। अब सत्य के भयो? ऊ लोयल होइन। त्यसैले मानिसलाई उसले के गर्छ भनेर होइन, ऊ के गर्न सक्छ भनेर चिन्नुहोस्। अब एउटा गहिरो नियम। जति गहिरो प्रश्न, उति गहिरो उत्तर। तर ध्यान दिनुहोस्, प्रश्न सोद्धा इन्टेरोगेसन जस्तो नहोस्, नेचुरल राख्नुहोस्, कन्भर्सेसन जस्तो बनाउनुहोस्। अब तपाईँ आफैलाई सोध्नुहोस्, तपाईँले अहिलेसम्म मानिसलाई कहिले गहिरो प्रश्न सोध्नुभयो कि सतही कुरामै विश्वास गर्नुभयो? यदि तपाईँ अब बदल्न चाहनुहुन्छ भने आजबाट मानिसको कुरा सुन्नुहोस्, तर उसको सोच बुझ्न प्रश्न सोध्नुहोस्, किनकि सही प्रश्न सोध्ने मानिस कहिल्यै धोका खाँदैन। अध्याय 5, दूरी र समय, साँचो चरित्रको अन्तिम परीक्षा। अब सबैभन्दा पावरफुल तरिका मानिसको मन पढ्ने। यो न शब्द हो, न प्रश्न हो, यो हो समय र दूरी। एक कथा। एक राजा थिए। उनी नयाँ मन्त्री छान्दै थिए। धेरै मानिस आए। सबैले आफ्नो राम्रो पक्ष देखाए। सबैले भने, म वफादार छु, म इमान्दार छु। तर राजा सजिलै विश्वास गर्ने मान्छे थिएनन्। उहाँले के गर्नुभयो? सबैलाई समय दिनुभयो र दूरी बनाउनुभयो। केही हप्तापछि के भयो? कतिपय मानिस धैर्य गुमाए, कतिपय अर्को ठाउँमा लागे, कतिपय आफ्नो असली अनुहार देखाउन थाले। तर एक व्यक्ति चुपचाप इमान्दारीका साथ त्यहीँ रह्यो। राजाले भने, अब मलाई थाहा भयो साँचो को हो। अब बुझ्नुस्, समयले सबै मुखौटा हटाउँछ। चाणक्य भन्छन्, मानिसलाई चिन्न हतार नगर्नुहोस्, समयले उसको वास्तविकता देखाउँछ। अब यसलाई तपाईँको जीवनमा लागू गरौँ। तपाईँले नयाँ साथी बनाउनुहुन्छ, के गर्नुहुन्छ? तुरुन्तै विश्वास? तुरुन्तै आफ्नो कुरा खोल्नु? यदि त्यसो गर्नुभयो भने तपाईँ जोखिममा हुनुहुन्छ। अब सही तरिका के हो? समय दिनुहोस्, अब्जर्भ गर्नुहोस्, दूरी राख्नुहोस्, किनकि जो व्यक्ति छिटो नजिक आउँछ, ऊ छिटो टाढा पनि जान सक्छ। अब दूरी किन आवश्यक छ? किनकि जब तपाईँ सधैँ नजिक हुनुहुन्छ, तपाईँ अब्जेक्टिभिटी गुमाउनुहुन्छ। तर जब तपाईँ दूरीमा हुनुहुन्छ, तपाईँ स्पष्ट देख्नुहुन्छ। अब एउटा प्र्याक्टिकल एक्जाम्पल। तपाईँको साथी छ, सधैँ तपाईँको साथमा हुन्छ। तर एक दिन तपाईँ अलिक टाढा हुनुभयो। के भयो? के ऊ अझै कन्ट्याक्टमा छ कि हरायो? त्यही नै आन्सर हो।
अब एउटा गहिरो सत्य, साँचो सम्बन्ध दूरीले कमजोर हुँदैन, नक्कली सम्बन्ध तुरुन्तै टुट्छ। अब मानिसलाई टेस्ट गर्ने तीन तरिका। 1, टाइम टेस्ट, लामो समयसम्म कन्सिस्टेन्ट छ कि छैन। 2, डिस्टेन्स टेस्ट, दूरी हुँदा पनि उस्तै छ कि छैन। 3, सिचुएसन टेस्ट, कठिन अवस्थामा कस्तो व्यवहार गर्छ। यदि कसैले यी तीनै टेस्ट पास गर्यो भने त्यो व्यक्ति विश्वास योग्य हुन सक्छ। अब अन्तिम कुरा, तपाईलाई मानिसको मन पढ्न कुनै जादु चाहिँदैन। तपाईलाई चाहिन्छ धैर्य, अवलोकन र सही सोच। अब तपाईलाई एउटा सिधा प्रश्न, तपाईले अहिलेसम्म हतारमा मानिस चिनिरहनु भएको थियो कि अबदेखि समय दिएर सही निर्णय लिनुहुन्छ? यदि तपाईँ आफ्नो जीवनमा गलत मानिसबाट बच्न चाहनुहुन्छ भने आजबाट यो नियम बनाउनुहोस्। म अब कसैलाई छिटो विश्वास गर्ने छैन, समय दिएर चिन्नेछु। कमेन्टमा लेख्नुहोस्, अब म समय लिएर मानिस चिन्नेछु। अब तपाईले सिक्नुभयो व्यवहार पढ्ने, संकेत बुझ्ने, प्रश्न सोध्ने, समय र दूरी प्रयोग गर्ने।
अब अर्को भागमा हामी यी सबैलाई जोडेर एकदम पावरफुल एन्डिङ बनाउनेछौँ, जहाँ तपाईँ केवल मानिस चिन्ने होइन, आफ्नो जीवन कन्ट्रोल गर्न सिक्नुहुनेछ। अब हामी यो सम्पूर्ण यात्राको अन्त्यतिर आइपुगेका छौँ। तर यो केवल अन्त्य होइन, यो तपाईँको नयाँ सोचको सुरुवात हो। आज हामीले के सिक्यौँ? मानिसको मन पढ्नु कुनै जादु होइन, यो एउटा कला हो र त्यो कला सबैसँग हुँदैन, तर सिक्न चाहनेसँग अवश्य हुन्छ। तपाईँले बुझ्नुभयो, मानिसलाई चिन्ने काम उसले बोलेको शब्दबाट हुँदैन, उसको व्यवहारबाट हुन्छ। तपाईँले सिक्नुभयो, भावनामा बगेर लिएको निर्णय धेरैजसो गलत हुन्छ र संकेत हेरेर लिएको निर्णय धेरैजसो सही हुन्छ। तपाईँले बुझ्नुभयो, सही प्रश्नले मानिसको लुकेको सत्य बाहिर ल्याउँछ र समय र दूरीले नक्कली र साँचो छुट्याउँछ। अब एउटा गहिरो सत्य बुझ्नुहोस्। तपाईँको जीवनमा धेरै समस्या परिस्थितिको कारण होइन, गलत मानिसको कारण हुन्छ। गलत साथी, गलत पार्टनर, गलत विश्वास, यी सबैले तपाईँको दिशा बदल्न सक्छ। तर आजपछि तपाईँ फरक हुनुहुन्छ,
किनकि अब तपाईँ शब्द होइन, व्यवहार हेर्नुहुन्छ, भावना होइन, संकेत बुझ्नुहुन्छ, हतार होइन, धैर्य अपनाउनुहुन्छ। अब एउटा प्रश्न आफैलाई सोध्नुहोस्, म किन बारम्बार गलत मानिसमा विश्वास गर्छु? उत्तर सिधा छ, किनकि तपाईँले मानिस चिन्ने कला सिक्नु भएको थिएन। तर अब तपाईँसँग त्यो शक्ति छ। अब कोही तपाईँको अगाडि मिठो बोल्यो भने तपाईँ तुरुन्तै विश्वास गर्नुहुन्न। अब कोही तपाईँको साथमा आयो भने तपाईँ समय दिनुहुन्छ। अब कोही तपाईँको जीवनमा प्रवेश गर्यो भने तपाईँ अब्जर्भ गर्नुहुन्छ। याद राख्नुहोस्, साँचो बुद्धिमानी मानिसलाई विश्वास गर्नुमा होइन, सही मानिस छान्नुमा हुन्छ। अब अर्को गहिरो कुरा, केवल अरूलाई चिन्ने होइन, आफूलाई पनि चिन्नुहोस्। किनकि कतिपय समयमा तपाईँ आफै पनि भावनामा निर्णय लिनुहुन्छ, गलत मानिसलाई मौका दिनुहुन्छ, स्पष्ट सङ्केतलाई इग्नोर गर्नुहुन्छ। यदि तपाईँ आफ्नो जीवन बदल्न चाहनुहुन्छ भने आजबाट दुई काम गर्नुहोस्। 1, अब्जर्भ एभ्रिथिङ, सबै कुरा ध्यान दिनुहोस्। 2, रियाक्ट लेस, कम प्रतिक्रिया दिनुहोस्। किनकि जो व्यक्ति धेरै हेर्छ र कम बोल्छ, उनै सबैभन्दा धेरै बुझ्छ। अब कल्पना गर्नुहोस्, यदि तपाईँले यो कला राम्रोसँग सिक्नुभयो भने तपाईँ गलत सम्बन्धबाट बच्नुहुन्छ, धोका खान छोड्नुहुन्छ, सही निर्णय लिन थाल्नुहुन्छ र सबैभन्दा महत्त्वपूर्ण, तपाईँ आफ्नो जीवनको कन्ट्रोलमा आउनुहुन्छ। आजको दुनियाँमा धेरै मानिस बाहिरबाट स्ट्रङ देखिन्छन्, तर भित्रबाट कमजोर हुन्छन्। किन? किनकि उनीहरू मानिस चिन्ने कुरामा कमजोर हुन्छन्। तर अब तपाईँ त्यस्तो हुनुहुन्न। अब तपाईँ सजग हुनुहुन्छ, सचेत हुनुहुन्छ र बुद्धिमान हुनुहुन्छ। अन्त्यमा एउटा लाइन सधैँ सम्झनुहोस्, मानिसको अनुहार देखेर होइन, उसको बानी देखेर विश्वास गर्नुहोस्। अब निर्णय तपाईँको हो। के तपाईँ पहिले जस्तै भावनामा बग्ने कि अबदेखि बुद्धिले निर्णय लिने? यदि तपाईँ सचेत जीवन जिउन चाहनुहुन्छ भने आज एउटा सानो कमिटमेन्ट गर्नुहोस्। कमेन्टमा लेख्नुहोस्, अब म मानिस चिनेर विश्वास गर्नेछु। र यदि तपाईँलाई यस्ता गहिरा र जीवन बदल्ने ज्ञान मनपर्छ भने यो भिडियो लाइक गर्नुहोस्, आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् र मनी मार्केट च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्, किनकि यहाँ हामी केवल कुरा गर्दैनौँ, हामी सोच बदल्छौँ। धन्यवाद। फेरि भेटौँला अर्को शक्तिशाली भिडियोमा मनी मार्केटमा।